मेरो दुर्गाप्रसाद दाहाल, मेरो घर पर्छ चम्लाखर्क, वार्ड नम्बर पुरानो अहिले नयाँ 4 लिखु पिके 4मा पर्छ मेरो घर। त्यसैले गर्दा मेरो नाम दुर्गाप्रसाद दाहाल हो।
हजुर।
मैले 2035 सालबाट यो हुलाकमा, अतिरिक्त हुलाकमा मैले जागिर खाएँ। त्यति बेला हाम्रो 60 रुपियाँ जागिर खाएको मैले अतिरिक्त हुलाकमा। अनि हामी उकालो 2.5 कोस उकालो बाटो हामी हिँड्नु पर्थ्यो सर। त्यस कारणले गर्दा अतिरिक्तमा पनि गोर्खापत्रको बिटो 15-16वटा चाहिँ चिठीहरू बोकेर उकालो बाटो खोइ खोइ गर्दै हामी हिँड्नुपर्छ, हिँड्यौँ हामी। त्यसैले गर्दा अहिले यो अतिरिक्त हुलाकमा काम गरेको मेरो करिब 41 वर्ष भयो। हेर्नुहोस्, 41 वर्ष भयो। त्यस कारणले गर्दा म एउटा 60 रुपियाँमा भर्ना भएको त्यति बेर। अनि हामीले यसै दुःखले अनिखेर सेवा सुविधा हामीले पाउनुपर्छ भन्ने यही हाम्रो अतिरिक्त हुलाकको सेवा गरेर अनि हामी आएका हौँ अहिले लिखु पिके 4बाट। र उहाँहरूले हामीलाई डाक्नुभयो, फोन गर्नुभयो। त्यसैले गर्दा अहिले हामी यो अफिसमा, हुलाकको अफिसमा आएका छौँ। हुलाकको अवस्था सर त्यति बेर उकालो बाटो खुइ खुइ गर्दै हिँड्नु पर्थ्यो। त्यसैले गर्दा त्यति बेर डाक मरिमरि भारी आउँथ्यो। मेल लाइन भन्ने हुन्थ्यो एउटा, त्यो मेल लाइनमा ठुलो भारी बोकेर आफू बोक्न नसक्दा मान्छे लाउनु पर्थ्यो। मूल लाइनमा चाहिँ हामी चाहिँ अतिरिक्तमा थियौँ। अतिरिक्त हुलाकमा पनि अब गोर्खापत्रको बिटो हुन्थ्यो, त्यहाँबाट त्यसमा चिठीहरू हुन्थे 15-16वटा, एक झोला बोकेर हामी उकालो हिँड्नु पर्थ्यो।
कुन कुन अफिस जानुहुन्थ्यो त्यति बेला अङ्कल?
अनि त्यति बेर हामी चाहिँ अब भगान्जे, म भगान्जेको भर्ना हुँ। पहिला चम्लाखर्क म चिठी बाँड्ने एउटा हल्कारा थिएँ। त्यति बेर फेरि भगान्जे म सरुवा भएँ। त्यही नियुक्तिमा सरुवा भएर चाहिँ मैले अनिखेर यति बेरसम्म काम गरेर अनिखेर अहिले हजुरहरूले डाक्नुभयो यहाँ हुलाकको अफिसमा।
त्यति बेलाको सेवा सुविधा कस्तो थियो?
त्यति बेरको सेवा सुविधाहरू अब अलिकति दुःखै थियो सर। अब हामीलाई त्यति बेर केही थिएन। हामी अतिरिक्त हुलाकलाई न हाम्रो केही झोला पनि थिएन, न हामीलाई हाम्रो छाता पनि थिएन त्यति बेर। अहिले चाहिँ पछि एउटा छाता दिने गर्नुभएको छ, दिनुहुन्थ्यो। र त्यति बेर केही पनि थिएन, दुःखले हामीले बोकेर हिँड्नु पर्थ्यो। अनि खुट्टा छिर्याउने हाम्रो जुत्ता दिनुभएको थिएन अतिरिक्त हुलाकमा। हामी सन्चो नभएर अब टाउको दुख्छ, ज्वरो आउँदा पनि हामीलाई चाहिँ नि अब किनेर हामीले दबाई खानु पर्थ्यो। हाम्रो अतिरिक्त हुलाकमा केही पनि थिएन, सेवा सुविधा हाम्रो केही पनि थिएन सर।
हजुर।
हजुर, हामीले हुलाकमा अब अनि भन्नुभयो हाकिम सरहरूले, तपाईँहरूले यो अतिरिक्त हुलाकमा काम गरिरहनुहोस्, यसको केही सेवा सुविधा केही गरिराख्दाखेरि केही फल पाइन्छ भन्नुभयो सरहरूले। अनि थोरै जागिर भए पनि यो अतिरिक्त हुलाकमा हामीले सेवा गरेको अहिले 41-42 वर्ष भयो। हेर्नुहोस्, मेरो 35 सालको भर्ना हो। त्यस कारणले गर्दा अनि म अहिले 71 वर्ष भएँ।
तपाईँलाई त्यति बेला अब हुलाकमा त अतिरिक्त हुलाकमा काम गर्दाखेरि तपाईँको पद चाहिँ कुन पदमा काम गर्नु?
हजुर,
तपाईँ डाक
म डाकवाला हुँ। हजुर, म डाक बोकेर हिँड्यो।
ए चिठी बोकेर हिँड्नुहुन्थ्यो।
हजुर, चिठी बोकेर हिँड्नु पर्थ्यो। एउटा सानो थैलो हुन्थ्यो, त्यो थैलामा चाहिँ लाछाप डोरीले बाँधेर लाछाप लाएको हुन्थ्यो। अनि हामीले केही बोकेर अनि अफिसमा लगेर एकजना एजेन्ट बैदार हुनुहुन्थ्यो, त्यो बैदारलाई लगेर हामी दिनु पर्थ्यो। अनि उताको चिठी पनि हामी बोकेर आएर अनि अफिसमा जिम्मा लाउनु पर्थ्यो सर हामीले।
ए त्यस्तो चिठीहरू हराउनेहरू डर हुन्थ्यो कि हुँदैन थियो त्यति बेला?
त्यसमा सर अब चिठीहरू हराउने त त्यति बेला लाछापहरू लगाएको हुन्छ। हामीले त्यो लाछाप हामीले त्यहाँ चलाउने ओर्ने केही गर्ने हुँदैन थियो सर। अनि हामी त्यो थैलो अफिसमा पुर्याएर अनिखेर हामी फर्किएर आउँथ्यौँ। र उताको चलनी यता, यताको चलनी उता लगेर चाहिँ वारब्यार हुन्थ्यो। त्यति बेर गाडीहरू केही पाइँदैन थियो, सेवा सुविधा केही पनि थिएन हजुर यो अतिरिक्त हुलाकमा।
कति तलब भन्नुभयो तपाईँ?
मूल
61 रुपियाँ भन्नुभयो।
हजुर
कति पैसाबाट सुरु गर्नुभयो तपाईँले?
मैले 60 रुपियाँबाट सुरु गरेको सर। 60 रुपियाँ दिनुभएको थियो मलाई त्यो 35 सालमा।
ए त्यो 60 रुपियाँले तपाईँले के के गर्नुहुन्थ्यो त्यति बेला?
60 रुपियाँले हजुर अब के गर्नु र, त्यति बेर पनि अब पैसाको दुःख थियो। अनि अब त्यो 60 रुपियाँले अब जहान केटाकेटीलाई यसो खुवाएर पिठो यसो कोदाको पिठो किनेर अनिखेर खुवाउने गरेको छ उहाँले।
ए, घरमा कतिजनाको परिवार हुनुहुन्थ्यो त्यो समयमा र अहिले?
मेरो 7जनाको परिवार थियो, 7जनाको परिवार थियो। मेरो मम्मी हुनुहुन्थ्यो, मेरो 4 भाइ छोराछोरी, 2 भाइ छोरा, 2टी छोरी थिए। अनि हामी 2जना बुढाबुढी थियौँ।
हजुर।
मेरो मम्मी हुनुहुन्थ्यो र मेरो 7जनाको जहान थियो।
ए, अहिले कता कता को को कता कता हुनुहुन्छ?
अहिले मेरो छोरा भिन्नु भएको छ, एउटा छोरो त्यहीँ घरकै छेउमा, एउटा छोरो मेरो काठमाडौँतिर छ।
ए, त्यो समयमा त्यो 61 त्यो 60 रुपियाँ पैसाले सबै घर परिवार चलाउन पुग्थ्यो?
हजुर हजुर, दुःखले यसो दुःखले प्रकट गरेर दुःखले अब यसो कोदाको पिठो किनेर खान्थ्यौँ। त्यति बेर अलिकति सस्तो थियो, अथवा त्यसै मकै कोदो किनेर खानु पर्थ्यो सर। त्यति बेर पनि अब
त्यसपछि पछि बढेर कति पुग्यो तपाईँको 60 रुपियाँबाट?
त्यो 60 रुपियाँबाट हुँदै हुँदै पछि अब 200 पुग्यो सर। 200 पुग्यो। 200 हुँदा हुँदै त्यसमा 800 पुग्यो। 800 धेरै अडियो हामीले खायौँ र त्यसै हुँदा हुँदै 200मा पनि हामीले काम गऱ्यौँ सर यो अतिरिक्त हुलाकमा। त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि एकजना सर आउनुभयो यहाँ अफिसमा, हामी पनि आएथ्यौँ। बाबु तपाईँले यो अतिरिक्त हुलाकमा काम नछोड्नुहोस् भन्नुभयो र अनिखेर हामी चाहिँ त्यो अतिरिक्त हुलाकमा हाम्रो कर्मले भाग्यले यो अतिरिक्त हुलाकमा हामी काम गरिराखौँ भनेर अनि हामीले काम गरेका थियौँ। बाबु यो नछोड्नु भनेको थियो, त्यसको केही फल पाइन्छ भन्नुभएको थियो र अनि हामीले केही
अहिले के त्यसको फल पाउनु भएको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर केही फल हजुरहरूले या हाकिम सरहरूले दिइबक्सिनुहुन्छ कि भन्ने हामी आदरले यो अफिसमा आएका छौँ। मेरो भाग्यले मेरो उसले अब यही अतिरिक्त हुलाकमा जाई खान पाइनेछ भन्ने चाहिँ मलाई लाग्यो। अब यस्तै हो सर, अलिकति सानो अलिकति ठुलो भन्ने कुरो हुलाकमा यस्तै हुन्छ। अनि अब हामीले यही अतिरिक्त हुलाकमा हामीलाई त्यही चार्ज भयो, साथीभाइहरू भेटघाट पनि हुने, यो जिल्लामा आइराख्न पाइने, अब अफिसमा जाँदा पनि साथीभाइहरू काममा भेट हुने, अनि यस्तै किसिमले रमाइलै लाग्यो सर मलाई।
आज यो अफिसमा धेरै ठाउँबाट धेरै मान्छे जस्तै तपाईँहरू जस्तै हुलाकमा कार्यरत तपाईँहरूको साथीसँग भेट भएको छ, कस्तो लाग्यो सबैसँग भेट हुँदा?
हजुर यो सबैसँग भेट भएको मलाई रमाइलो लाग्यो, एकदम रमाइलो छ।
अरू बेला भेट हुन्थ्यो कि हुँदैन थियो उहाँहरूसँग?
हजुर
उहाँहरूसँग सबैसँग भेट हुन्थ्यो कि हुँदैन थियो पहिला?
सबैसँग यहाँ आज हामी आउनुभएका जम्मा हामी 10 जना मान्छे छौँ, 10जनासँग भेट भयो। हुन त हाम्रो घर एकै ठाउँ त होइन, कोही तिङ्लाको हुनुहुन्छ, कोही सल्यानको हुनुहुन्छ, कोही उता सोलुखुम्बुको छौँ हामी उतापट्टि। अब सबै सोलुखुम्बुको अफिसमा आएर चाहिँ हामी जम्मा भयौँ, हुलाक अफिसमा आएर त्यो रमाइलै लागेको छ।
हजुर। अनि अब तपाईँ अवकाश हुनुभयो, अब घरमा गएर अब बाँकी जीवन कसरी बिताउने तपाईँको इच्छा छ?
हजुर अब बाँकी जीवन आफू कसरी बिताउँला, के गरौँला भन्ने यही दुःख लागेको छ। मेरो छोरा छोरी छन्, मेरो दुई भाइ छोरा छन्, अब मेरो दुईटी छोरी छन्, छोरी थिए, एउटा छोरी चाहिँ मेरो अब ईश्वर भगवान्ले लग्यो, मेरा अहिले तिनवटा छन्। अनि अब एउटा काठमाडौँतिर छन्, एउटा घरमै भिन्नु भएर बसेका छौँ, अनि हामी दुई बुढी मात्रै छौँ। अब यो भिन्न उसतिर चाहिँ यो हुलाकतिर पनि मैले पहिल्यैदेखि यो अतिरिक्त हुलाकमा काम गरेको हुँदाखेरि जस्तो काम गर्यो जहाँ गर्यो उहीँ अलिकति मन लाग्यो अथवा रहर पनि भयो। अब यसरी चिठी लानु पर्नेछ, यसरी बाँधेर बोक्नु पर्नेछ भन्ने चाहिँ हामीलाई पनि केही ज्ञान भयो र अनि त्यस्तै किसिमले हामी यो डाकभाग बोकेर हामी हिँड्यौँ भनेर म जुन काम गर्यो उसैमा चाहिँ रमाइलो लाग्यो बाबु मलाई र हामीले त्यही काम गरिबस्यौँ।
हजुर। त्यसपछि अरू कुनै जागिर तपाईँले खोज्नु भएन?
हजुर, अरू केही जागिर पनि खोजेनौँ हामीले।
तपाईँको तलब कतिसम्म हुन्थ्यो?
मेरो सर पहिला मैले सुरुमा 60 रुपियाँ खाएको, त्यहाँबाट हुँदा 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 धेरै समयमा 200 भयो, 200 हुँदा हुँदै 400 भयो। हेर्नुहोस्, 400 हुँदा हुँदै हुँदा हुँदै अनि हामी पछि पछि 800 खाने भयौँ। हामी 800 हुँदाखेरि पनि अनि हामीलाई ए बढ्दै पो रहेछ यो अतिरिक्तको चाहिँ भनेर हामीलाई धेरै रमाइलो लागेछ, रमाइलो लाग्यो। अनिखेर हामीले त्यसैमा हामी बसिराख्यौँ, त्यसैमा झन्डिराख्यौँ। अब जति भए पनि, अब सानो भए नि ठुलो भए नि जागिर खानै पर्यो भनेर अनिखेर अब रोजी भिजे हामीले यो अतिरिक्त हुलाकमा पहिला चाहिँ हामीलाई दुःख पनि पर्यो। अनि अलि झोलाभरि टन्न बोकेर पनि हिँड्यौँ, कोही बेला कोही बेला अलि कमी बोकेर पनि हिँड्यौँ हामी। र यो अतिरिक्त हुलाकमा पनि हामीले जागिर खाएर अहिलेसम्म यो उमेर भयो। र
कति केजी हुन्थ्यो तपाईँको झोलामा चिठी?
हजुर,
कति केजी जति हुन्थ्यो झोलामा
त्यसमा त्यति बेलाको समयमा त्यस्तै कोही बेला 3-4 केजी त्यस्तै हुन्थ्यो सर।
चिठी?
अब चिठीहरू अथवा गोर्खापत्रको बिटोहरू टन्न कसेको हुन्थ्यो र अनि त्यति बेला हामी लिएर हिँड्थ्यौँ। अब अहिले चाहिँ अलिक केही कमी भयो, अहिले काम पनि अलिकति हलुका भयो र त्यति बेर त्यसो थियो। त्यति बेर चाहिँ मूल लाइनमा चाहिँ अब भारी टक्लङ लाएर भरिया लाउनु पर्ने हुन्थ्यो।
चिठी।
हजुर, चिठी। अनि अफिसको चिजहरू सबै आउँथ्यो त्यही भारीमा लाचाप लाएर र अनि प्लेनले ल्याउँथ्यो, प्लेनले गिराएर ल्याउँथ्यो उहाँ काठमाडौँबाट। कोही बेला कोही बेला भरिया लाएर बोकेर ढाक्रामा हालेर अनिखेर ल्याउनु पर्थ्यो सर।
ल, तपाईँलाई के भन्नु मन लागेको छ अन्तिममा?
हजुर, अब मलाई यत्तिकै हजुर उहाँहरू हुलाकको कर्म उहाँहरूले डाक्नुभयो र हामीलाई यत्तिकै केही सेवा सुविधा हजुरहरूले दिनुहुन्छ कि भनेर अनि यस अफिसमा यत्तिकै हामी आएका।
ल, हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर, हस् हस्,
स्वस्थ जीवनको कामना, राम्रो हेल्थ के अरे स्वस्थ भएर बस्नुहोस् है।
हजुर, हस्।
ल हस्।